भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नं ९ मा रहेको यो व्यावसायिक फूल खेती स्थानीय रामेश्वर बासी, जसले २०७२ सालदेखि यो फूल खेती थालेका हुन्। काठमाडौँको बजारमा रहेको फूलको मागलाई ध्यानमा राखेर उनले यो फूल खेती व्यवसाय थालेका हुन्। यसभन्दा अघि उनी धेरै पटक विदेश पनि गए रोजगारीकै लागि। पटक पटक गरी विभिन्न मुलुकमा १५ वर्ष बिताए, तर खासै उपलब्धि भने मिल्न सकेन अनि स्वदेशमै आफ्नै ठाउँमा बसेर केही व्यवसाय गर्ने सोच लिएर फर्केका हुन्। त्यही सोच अनुसार थालिएको हो यो फूल खेती।
४ वर्षमा मैले चाहिँ यसबाट के अनुभव गरेँ भन्दाखेरि सर, कृषि पेसा यो पनि एउटा व्यावसायिक कृषि पेसा हो। यसमा लाग्यो भने चाहिँ हामी यसो अरूतिर चाहिँ लाग्नु पर्दैन जस्तो लाग्छ कि यसबाट नै केही न केही त अलि आइरहन्छ सर, यो फुल व्यवसायबाट। अर्को कुरा के भन्दाखेरि यसबाट निरन्तर हामीले काम गर्यो भने चाहिँ एक दुईजनालाई रोजगार पनि दिन सकिन्छ। अनि फेरि यसमा चाहिँ अब घरको बच्चाहरूले यताउताले फुल भनेपछि उनीहरूले पनि हेल्प गर्छ। त्यो रोजेँ, त्यसले गर्दाखेरि मलाई यो पेसा चाहिँ ठिक जस्तो लाग्छ सर। तर अलि यस्तो हामीले यो ग्रिन हाउस बनाउँदाखेरि चाहिँ लागत चाहिँ अलिक बढी नै लाग्छ। यो चाहिँ अलिक सजिलो पनि जस्तो लाग्यो मलाई। यसलाई चाहिँ तपाईँको यहाँ आयो, एक्सर्साइज पनि हुने छ। अर्को यसको चाहिँ हाम्रो नेपालमा अहिले निश्चित बजार छ एउटा, अहिले बढ्दैछ यो बजार। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति राम्रै लाग्यो सर मलाई अरूभन्दा। फुल भनेको हरेक कामको लागि चाहिने हैन, हेर्दा नामै फुल तपाईँको हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो परम्परासँग जोडिएको छ। अहिले अब भनौँ भने जन्मिँदा मर्दा पनि फुलै चाहिन्छ। त्यसले गर्दाखेरि यो अलि राम्रै लाग्यो मलाई सर। फुल भनेपछि सबै खुसी नै हुन्छन्, नामैले फुल।
सुरुमा उनले करिब १८० स्क्वायर मिटर क्षेत्रमा थालेका हुन्। व्यवसायबाट राम्रो हुँदै गएपछि क्षेत्र पनि बढाउँदै लगे।
मैले सुरुमा चाहिँ सर 500 प्लान लगाएको थिएँ मैले, यस्तो यही जरबेराहरू हैन, 500 प्लान लगाएको थिएँ। त्यसलाई चाहिँ ट्रायलको रूपमा मैले एक वर्ष चाहिँ हेरेँ। हाम्रो यसो विचार गर्दाखेरि चाहिँ यहाँको माटो, यहाँको पानी सुहाउने रहेछ के सर, आउने रहेछ, गरेपछि आउने रहेछ के, नआउने भन्ने होइन। अनि त्यहाँबाट त्यसैलाई विस्तार गर्दा गर्दा मैले अहिले यो ठुलो बनाएको छु सर। अहिले मसँग झन्डै त्यो बेलामा त्यस्तै 192, 192 थिएन, 180 स्क्वायर मिटर जति थियो। अहिले मसँग 2000 स्क्वायर मिटर छ लगभग। यो चाहिँ हामीले चाहिँ अब साथीभाइले गर्यो, यो विदेशबाट मगाए हैन। हामीसँग यो जीआई पाइपहरू चाहिँ यसरी बनेको त्यति नपाउने रहेछ। यो चाहिँ इन्डियाबाटै आएको हो सर। यो प्लास्टिकदेखि, यो प्लास्टिक पनि हाम्रो नेपालमा बन्दैन, विदेशबाट नै आउने हो।
करिब ४ वर्षको अन्तरमा फूल खेतीबाट मिलेको सन्तुष्टिको तुलना विदेशमा गएर गरेको रोजगारीसँग यसरी गर्छन्।
आफ्नै देशमा काम गर्दाखेरि र विदेशमा धेरै फरक छ सर। आफ्नै देशमा भने आफ्नो परिवारसँग बस्न पायो, आफ्नो देशसँगै बस्न पायो भनौँ। विदेशमा गर्दाखेरि परिवारको याद, अर्को कुरा विदेशमा भनेको विदेशको लागि गर्ने हो नि, विदेशको लागि, विदेशमा काम गरेको भने विदेशको लागि हो जस्तो लाग्छ। पैसा हामीले रेमिटेन्स आउला, देशको लागि आउला, तर त्यो चाहिँ विदेशकै लागि हो, विदेशकै विकासको लागि हो जस्तो लाग्छ सर। यहीँ गऱ्यो भने त दुई चारजना यहीँ सिक्छन्, यहीँ रोजगारी पाउँछन्, रोजगारी दिन सकिन्छ। अनि त्यसले गर्दाखेरि यहीँ गर्नु नै राम्रो हो जस्तो लाग्छ। तर यहाँ पनि हामीले मेहनत गऱ्यो भने त आउने रहेछ नि सर। यहाँ पनि मेहनत गऱ्यो भने आउँछ, राम्रो छ। किनभने त्यहाँ एकदम 12 घन्टा खटिनुपर्छ सर। खटिनु, त्यो खटेको हिसाबमा यहाँ हामीले खट्यो भने यहाँ त्यो गर्न सकिने रहेछ, त्यो गर्न सकिन्छ सर। त्यो विदेशै जानुपर्छ भन्ने छैन। साथीहरूलाई, म जस्तै भर्खरका युवाहरूलाई म भन्छु, यहीँ हाम्रो ठाउँमा गऱ्यो भने अझ राम्रो छ। विदेश गएर हामीले त्यही हो, फलानु विदेश गयो, फलानुले यति कमायो भन्ने हो, क्षणिक मात्र हो कि। यहाँ त लङ लास्टिङ हामीले चाहिँ यसलाई चाहिँ टाइमिङ दिन पाइयो नि, पछिसम्म हामीले चाहिँ विस्तार गर्न सकियो नि। त्यहाँबाट आएपछि त हामीले के गरौँ के गरौँ जस्तो हुन्छ कि सर। त्यो मुख्य कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यहीँ रमाउँ, यहीँ सिकौँ, यहीँ सिकाउँ जस्तो लाग्छ। मैले सुरुमा चाहिँ सर 500 प्लान लगाएको थिएँ मैले, यस्तो यही जरबेराहरू होइन, 500 प्लान लगाएको थिएँ। त्यसलाई चाहिँ ट्रायलको रूपमा मैले एक वर्ष चाहिँ हेरेँ। हाम्रो यसो विचार गर्दाखेरि चाहिँ यहाँको माटो, यहाँको पानी सुहाउने रहेछ के सर, आउने रहेछ, गरेपछि आउने रहेछ के, नआउने भन्ने होइन। अनि त्यहाँबाट त्यसैलाई विस्तार गर्दा गर्दा मैले अहिले यो ठुलो बनाएको छु सर।
उनको यो फूल खेतीमा परिवार सबैले साथ दिएका छन्। यसको साथै दुईजना नियमित कामदारहरू पनि राखेका छन्, जसले फूल खेतीभित्र आइपर्ने विभिन्न कार्यमा सहयोग गर्ने गरेका छन्। छोराछोरीहरूले पनि पढ़ाईबाट फुर्सद निकालेर फूल खेतीमा सघाउने गरेका छन्। यसरी फूलमा काम गर्दा परिवार निकै रमाउने गरेको पनि सुनाउँछन्।
डेली काम गर्ने हामी परिवार नै लागेका छौँ। बुवा आमामा सँगै बसेको छु। अनि त्यहाँबाट बाबु नानी चाहिँ कलेज जानुहुन्छ, मिसेस छ मेरो, अनि म आफै भइहालेँ, अर्को दुईजना चाहिँ राखेको छु। हामीलाई चाहिँ काम हुन्छ, बच्चाहरू चाहिँ पढेर आएपछि पनि यसो हेल्प गर्छन्, ठुलो हो उनीहरूले हेल्प गर्छ। हाम्रो बच्चाहरूलाई कृषिको बारेमा सानोदेखि सिकाउनु पर्ने रहेछ, परनिर्भर भयो। अब हाम्रो कति चामलदेखि लिएर दाल हरेक चिज चाहिँ तरकारी सुद्धा विदेशबाट आउनु भयो। अर्को कुरा हाम्रो जग्गाहरू सबै बाँझो राख्यौँ, कति जग्गाहरू बाँझो छ खेतीयोग्य जग्गाहरू पनि। त्यसले गर्दाखेरि सर अब यसैबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। बच्चाहरूलाई चाहिँ कृषिबाटदेखि नै हरेक चिजमा चाहिँ अहिले नै कृषि के हो भन्ने पनि बुझाउनुपर्छ। अब कति कृषि गर्न मान्दैन, गाह्रो काम हो भन्छन्, र त्यस्तो होइन। कृषिमा हामी चाहिँ आत्मनिर्भर हुने गरी हामीले काम गर्नुपर्छ। यसलाई विस्तार गर्दै लाने। अहिले मैले चाहिँ यो 2000 स्क्वायर फिट यो बिस्तारै बिस्तारै थप्दै जाने होइन। अनि अब कोही मकहाँ सिक्न आउँछ भने म सिकाउँछु पनि, सिक्न आउँछ भने यस्तो गर्नु पऱ्यो ल है भन्यो भने त्यो सिकाउँछु। दुई चारवटा रोजगारी पनि दिएको छु होइन सर। यसलाई चाहिँ विस्तार गर्दै अझ विस्तार गर्ने पक्षमा छु म। राम्रो उत्पादनको लागि एकदम ध्यान पुऱ्याउनुपर्छ सर। यो महँगो हो, यो व्यवसाय पनि महँगो छ, एकदम खर्चिलो छ। यसमा ध्यान पुऱ्याएन भने यो बिरुवा एउटा मऱ्यो भने तपाईँको त सुरुमा आउने बेला नै 100 रुपियाँ पर्छ। अहिले त यसको यो एउटालाई मैले यहाँसम्म पुर्याउँदाखेरि केही नभए मेरो 300-400 पुग्यो होला।
प्राविधिकको सल्लाह र सहयोगमा निर्माण गरिएको प्लास्टिक घरभित्र थोपा सिंचाई प्रविधि अनुसार व्यवस्थापन मिलाएका छन्।
पानीको स्रोत चाहिँ इनार खनेको छु सर, अनि त्यो इनारको पानी दिने गरेको छु। यो जुन यो युभी प्लास्टिक भन्छ, यसले चाहिँ बिरुवालाई मात्र चाहिने, प्लान्टलाई मात्र चाहिने चाहिँ यसले रेहरूभित्र प्रोभाइड गर्छ होइन। अनि त्यसले गर्दाखेरि यो बिरुवा अझ राम्रो हुन्छ, यसको लाइटहरू चाहिँ बाहिरको तुलनामा भित्र राम्रो हुन्छ। अनि तपाईँको अर्को कुरा यो इन्सेक्ट नेटहरू राखेको छु, त्यसले गर्दाखेरि किराहरू भित्र छिर्दैन। यो चाहिँ सबै चाहिँ यसले चाहिँ गर्ने काम हो सर। यसमा अर्को कुरा टेम्परेचर पनि कन्ट्रोल गर्न मिल्छ कि सर। टेम्परेचर सामान्य मात्रामा, धेरै मात्रामा त ऊ नै हाल्नु पऱ्यो हामीले होइन, तपाईँको ऊ कन्ट्रोल नै राख्नु पऱ्यो, एसीहरू नै जडान गर्नु पऱ्यो, अघि नै भने त हाइटेकै राख्नु पऱ्यो। यसमा चाहिँ अब यो नेट छ, यो नेटले चाहिँ भोलि घाम धेरै पऱ्यो भने यो छाया लगाइदिने हो, अनि अलिकति यसलाई शीतल हुन्छ। अनि अर्को कुरा बेलुका पनि अब जाडो महिनामा चाहिँ चाँडै यसलाई बन्द गऱ्यो भने चाहिँ भित्र जुन दिउँसो तातो छ नि, त्यो राति तपाईँको 3-4 घन्टा भए पनि न्यानो भएर बस्छ कि सर भित्र। त्यो पनि हो एउटा कुरा। अनि त्यसले गर्दाखेरि यस्तोमा चाहिँ अब तपाईँको बाहिरको तुलनामा यो पोली हाउसमा चाहिँ राम्रै हुन्छ उत्पादन चाहिँ।
यसमा आइपर्ने समस्या समाधानको लागि विभिन्न सरकारी निकायहरू लगायत फ्लोरिकल्चर एसोसिएसन नेपालमा आबद्ध साथी व्यवसायीसँग सल्लाह सहयोग लिने गरेका छन्।
यताउता चाहिँ तपाईँको प्राविधिक समस्याहरू आउँदाखेरि चाहिँ साथीभाइबाट मेरोमा यस्तो रोग लाग्यो के गर्ने, आफूले नबुझेको त सोध्नु पऱ्यो। एसोसिएसनले पनि त्यो हेरेको छ, नभएको हेरेको छैन भन्न मिल्दैन, तर साथी साथीमा बढी चाहिँ एसोसिएसनभन्दा पनि साथी साथीमा जुन यो व्यवसाय गरेको छ उहाँ साथीहरूसँग चाहिँ सम्पर्क भइरहन्छ। यसमा चाहिँ अब यो फर्टिलाइजरहरू यताउता त्यो अब कीटनाशकहरू त्यो पाउँछ, त्यो अघि नै भने जस्तै साथीहरूलाई सल्लाह गरेर नै यस मेरोमा यस्तो लाग्यो ल के गर्ने होला भने त्यसबाट नै हामी चाहिँ जानकारी लिएर चाहिँ ल त्यसको यो युज गर्नु त, त्यो फलाना औषधि युज गर्नु त, ल फङ्गिसाइडको लागि यस्तो युज गर्नु त, ल डडुवा आए यस्तो युज गर्नु त ल भन्ने त्यस्तो साथीहरूबाट नै जानकारी, त्यो अनुसार हामी चाहिँ औषधिहरू विषादीहरू युज गर्छौँ। खासै विषादी त्यति युज गरिँदैन, यो मैले चाहिँ त्यति विषादी युज गरेको छैन होइन। विषादी अब हाम्रो लागि पनि हानिकारक हो। यो फुल भनेको मान्छेको अगाडि बस्ने चिज हो, लगेर पनि हामीले त अगाडि राख्ने हो नि सर। यो विषादी त युज गर्दै गर्दैन सकभर हामी, विषादी यसमा चाहिँ त्यति युज गरिँदैन। त्यो किरा कहिलेकाहीँ मात्र लाग्छ के सर, त्यो मेन किराहरू चाहिँ कहिलेकाहीँ मात्र लाग्छ, त्यो एकचोटि गर्दाखेरि जान्छ यसमा चाहिँ। अरू चाहिँ अब तपाईँको तल फङ्गिसाइडहरूको त्यति चाहिँ कहिलेकाहीँ लाग्छ, त्यो मिलेन भने मात्र लाग्छ।
त्यो साथीहरूबाट नै कन्ट्रोल गराउँछौँ हामी।
यसरी उनले गरेको यो व्यवसायबाट खर्च कटाएर मासिक सरदर 50-60 हजार रुपैयाँ आमदानी हुने गरेको छ।
अब आम्दानी एकदम सन्तोषजनक छ सर, सन्तोषजनक छ। हामीले यो बजारमा चाहिँ तपाईँको माग अनुसार नै दिन सकेको छैन। यो जुन सिजनमा माग अनुसार नै दिन सकिन्छ। इन्डियाबाट आउँछ, करोडौँ रुपियाँको आउँछ सर। अब यसको मार्केट एकदम राम्रो छ। यो अब कति हिसाबमा गऱ्यो त्यति हामीले फाइदा गर्ने हो। सानो हिसाबमा गऱ्यो भने 20-25 हजार होला महिना, ठुलो स्केलमा गऱ्यो भने हामीले लाखौँ रुपियाँ कमाउन सकिन्छ। कमाउन नसक्ने होइन, यहीँ कमाउन सकिन्छ, यही माटोमा कमाउन सकिन्छ, हाम्रै देशमा कमाउन सकिन्छ। हामी विदेशमा गइराख्नु पर्दैन। र यो पुष्प व्यवसाय हरेक हिसाबले सन्तुष्टि छु म त, एकदमै सन्तुष्टि छु। अरू काममा भन्दा यसमा एकदम सन्तुष्टि छु। एकदम राम्रो व्यवसाय हो। तपाईँहरू पनि यसैलाई छान्नुहोस्, यहीलाई छान्नुहोस्। केही प्राविधिक सहयोग छ भने हाम्रो अफिसहरू छँदैछ क्यारे, ज्ञान केन्द्र छ, अब पुष्प विकास छ, फ्यान छ, हामीहरू साथीहरू छौँ।
व्यवसाय बढाउँदै लैजाने सोच बनाएका उनले रोजगारीको लागि विदेश जानेलाई आफ्नै ठाउँमा बसेर काम गर्न सल्लाह समेत दिने गरेका छन्।
विदेशमा तपाईँको त्यस्तो मरुभूमिमा पनि त उनीहरूले उत्पादन गरिरहेको छ, हाम्रो त्यस्तो छैन। हाम्रो पानी पनि छ, हरेक चिज छ, यहाँको माटो मलिलो छ, हराभरा जङ्गलहरू छ। हामी कहाँ जे लगाए पनि हुन्छ सर, त्यस्तो कठिनाइ छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ प्रशस्त मात्रामा हामीसँग चाहिँ विदेशको तुलनामा यहीँ काम गर्ने वातावरण छ। हाम्रो आफ्नै बजार छ। हामी कति कुराहरू चाहिँ विदेशबाट निर्यात गर्छौँ, आयात गर्छौँ। त्यसलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ यहीँ जति पनि प्रशस्त मात्रामा उत्पादन गर्न सक्छौँ, हाम्रो बजार आफैले बनाउने गरी हामीले उत्पादन गर्न सक्छौँ। विदेशकोलाई चाहिँ हामी उ गरेर यहाँ काम जति पनि छ।